सो गाइस नमस्ते, स्वागत छ तपाईँहरूलाई एबीएल फार्मिङ च्यानलमा। र सो गाइस आज चाहिँ फेरि पनि नयाँ भिडियो लिएर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। सो गाइस आजको भिडियो छ र बाहिर तपाईँहरूले थम्बनेलमा पनि देखिसक्नु भएको छ आजको भिडियो कुन टपिकमा छ भनेर। सो आज चाहिँ हामी यो टिमुरको बिरुवा खोज्न गाइस जङ्गल जाँदैछौँ। र सो गाइस जङ्गलमा पनि प्रशस्त टिमुरको बिरुवाहरू भेटिन्छन्, जहाँ चराले चाहिँ टिमुर खाएर दिशा गरेर चाहिँ उम्रेको बिरुवाहरू हुन्छ गाइस। सो त्यस्तै बिरुवा नै मैले खोजिरहेको छु होइन। हामीले नर्सरी यताउता जानु पर्दैन गाइस गाउँघरमा होइन। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ टिमुरको बिरुवा छ। के टोक्यो? सो गाइस देख्न सक्नुहुन्छ टिमुरको बिरुवा देख्न सक्नुहुन्छ। नर्सरीमा पनि यस्तै बिरुवा नै हो पाउने र हाम्रो वन जङ्गलमा पनि गाउँघरतिर यस्तो टिमुरको बिरुवा जङ्गलमै पाइहाल्छ गाइस। र त्यस्तो नर्सरीमा जान यताउता गर्नु पर्दैन। र अझै यहाँनिर नै अर्को बिरुवा पनि छ, सो म देखाउँछु तपाईँहरूलाई। सो गाइस देख्न सक्नुहुन्छ अर्को बिरुवा पनि टिमुरको बिरुवा नै हो। सो गाइस हामी चाहिँ फाइनली जङ्गलबाट बिरुवा लिएर आइसकेका छौँ घरमा र तपाईँहरूलाई मैले जङ्गलमा कति बिरुवा भेटाएँ त भन्ने कुरा सो देखाउन जाँदैछु गाइस। र यहाँ देख्न सक्नुहुन्छ यिनै नै हुन् हामीले भेटाएर ल्याएको बिरुवा गाइस। यसमा चाहिँ समथिङ कति जति छ होला त, यस्तै होला 12-15 समथिङ छ गाइस बिरुवा है त। यो सबै जङ्गलबाट खोजेर लिएर आएको बिरुवा हो र सो तपाईँहरूलाई मैले देखाइसकेँ गाइस। यसलाई चाहिँ जस्तो अलि बारीमै मलालो ठाउँमै रोप्नुपर्ने त्यस्तो जरुरी हुँदैन गाइस। ढिकाल्नाहरू अनि जस्तोमा पनि यो टिमुर भन्ने चिज चाहिँ जस्तोमा भए पनि भइहाल्छ गाइस है त, ठुलो भइहाल्छ। र हामीले झेक्रा सेक्रा यताउता गरिदिँदाखेरि पनि एकदमै राम्रो भइहाल्छ गाइस। किनभने मैले यसको तपाईँहरूलाई उदाहरण पनि अर्को जो नेक्स्ट ठुलो बुट्टा छ गाइस त्यसको चाहिँ नि म तपाईँलाई देखाउँछु है त। सो गाइस मैले चाहिँ तपाईँहरूलाई उदाहरणको लागि देखाउँदैछु गाइस, जो मल चाहिँदैन भन्ने बारेमा है त, टिमुरलाई चाहिँ मल चाहिँदैन भन्ने बारेमा उदाहरण देखाउँदैछु। सो यता देख्न सक्नुहुन्छ यसको बुट्टा चाहिँ यो चाहिँ धेरै पुरानो बुट्टा हो र यसमा देख्न सक्नुहुन्छ केही पनि मलजल केही छैन गाइस, त्यत्तिकै पुरानो बुट्टा छ गाइस। र तपाईँहरूले यता फल देख्न सक्नुहुन्छ यो कतिको लठरममा फलेको छ भनेर। सो यताबाट सबै यो सबै एकदमै लठरममा फलेको छ गाइस। र यो पुरै पुरानो बुट्टा माथिदेखि उता माथि घरतिर पनि गएको छ, उतातिर पनि गएको छ, यसको हाँगाहरू चारैतिर फैलेको छ। र तपाईँहरूले भन्न चाहे गाइस यसलाई चाहिँ राम्रो ठाउँ राम्रो एरिया हेरेर त्यस्तो रोप्नु पर्दैन। जस्तो खरेनहरू बाँझो जता पनि ढिकाल्नाहरू जहाँ रोप्दा पनि हुन्छ, एकदमै राम्रो। सो गाइस तपाईँहरूले अब नेक्स्ट रोप्ने ठाउँमा चाहिँ अब म तपाईँहरूलाई देखाउँछु है त। सो गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ बिरुवा रोप्न जाँदैछु, यो के भन्छ टिमुरको बिरुवा। र मैले चाहिँ कस्तो ठाउँमा रोपेको छु भन्दाखेरि अब देख्न सक्नुहुन्छ उता चाहिँ बाटो छ होइन, उता चाहिँ बाहिरको जमिन छ अनि यता चाहिँ अब जमिन हो। र ठ्याक्कै अब यो बाउन्ड्री जस्तोमा चाहिँ मैले रोप्न जाँदैछु गाइस। यता पछाडि देख्न सक्नुहुन्छ यो सबै यो काल्नाहरू हो, जो काम लाग्दो छैन गाइस, पुरै घाँसहरू छ। त्यस्तोमा चाहिँ पोहोर रोपेको बिरुवा त्यहीँ देख्न सक्नुहुन्छ, अलि तल पनि जागेका छन्। र यताबाट पनि अब रोप्दै हुँ माथिसम्म लग्दैछु गाइस, यस्तै बाउन्ड्री जस्तोबाटै देख्न सक्नुहुन्छ। यस्तै यस्तै ठाउँमा खाली भएको ठाउँमा काम नलाग्ने ठाउँमा रोप्न सक्नुहुन्छ तपाईँहरूले। सो गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ तलैबाट बिरुवा रोप्दै आएर चाहिँ अहिले चाहिँ लास्ट बिरुवा रोपिसकेँ गाइस। यसै गरी नै तपाईँहरूले रोप्नु होला भन्न चाहन्छु। र जङ्गलको बिरुवा होस् या नर्सरीको, जे पनि तपाईँहरूले उपयुक्त ठाउँ मतलब कि जस्तो घारीहरू होइन, बाँझो जमिन अब जस्तो हाम्रो लेखतिर पहाडतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि खेतबारीहरूको होइन ढिकाल्नाहरू त्यत्तिकै बचेको हुन्छ गाइस। त्यस्तोमा या खरेनहरू पनि हुन्छ होइन, घरको छेउछाउमा यताउता, त्यस्तो ठाउँमा रोप्नु होला र खाली ठाउँमा रोप्नुभयो भने राम्रो हुन्छ, किनभने यो चाहिँ अलि धेरै उपयुक्त जस्तो पनि मानिन्छ है त। नेपालमा चाहिँ अलि धेरै उपयुक्त जस्तो मानिने बिरुवा हो गाइस टिमुर भनेको। अलि बाहिरतिर अलि त्यस्तो पाइँदैन र नेपालमा मात्रै अलि धेरै पाउने भएको कारणले चाहिँ यो चाहिँ अब पराई मान्छेले पनि रोपेको छ, तर तपाईँहरूले पनि रोप्नु होला भन्न चाहन्छु। र मैले पनि यस्तै धेरै बिरुवाहरू रोपेको छु, सबै खाली ठाउँहरू भरेको छु गाइस, जो कामको छैन। सो गाइस भिडियो यति नै। लास्टसम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र नेक्स्ट भिडियो लिएर म चाँडै नै आउनेछु गाइस। तबसम्मको लागि thank you, love you all guys.